जिटिए जुन चाहिँ छ नि, जिटिएको एउटा कानुन यो उयोबाट हाउसबाट पास भएको कानुनबाट बनिएको जिटिए एक्ट हो। यसलाई मन परी धलिमली गर्नु पाइँदैन। र अब बीजेपीले के गर्दैछ भन्दाखेरि यी घिसेपेटे चानाको दाल खाने, रोडको अलकत्र खाने होइन, यिनीहरू सबैलाई एकमुष्ट पारेर उनीहरूको पक्षमा पारेर उनीहरूले फेरि या त तपाईँहरूले भाजपा सरकारले यो चलाउँछ, जिटिए चलाउँछ, या त फेरि एडमिनिस्ट्रेटर भनेको हामी बुझ्दिनँ, IS राख्नुहुन्छ। IS भनेको सिएमकोमा डाइरेक्ट पावर भएको भनेपछि बङ्गालले फेरि हामीलाई बङ्गालले चलाउँछ। 86को बादमा जुन आन्दोलन भयो, डिजिएचसीको जुन चाहिँ एकर्ड भयो, डिजिएचसी सकेर यो जिटिए भयो, सबै सकेर अब फेरि हामी back to the same pavilion, we will be handed over back to the government of West Bengal। यो चाहिँ हामीलाई थाहा छ कि छैन? तपाईँहरूलाई भोट हालेको हेर्नुहोस्, हाम्रो पाहाडको नेतृत्ववर्गहरू, बीजेपी चलाउने नेतृत्ववर्गहरू, हाम्रो एमएलएहरू, तपाईँहरू आफ्नो क्षमतामा, आफ्नो क्यापेसिटीमा पाहाड चलाउनुहोस् न, पाहाडको डेभलपमेन्ट गर्नुहोस् न। एमएलएले एमएलएको काम गर्छ नि, सभासदहरू appointed already elected members of सभासदहरू त्यहाँनिर अलरेडी छ नि। यो सभासदहरू यति चलाक छ कि सबैले राजीनामा दिएको छ फेसबुकमा। अनि म जनतालाई भन्न चाहन्छु, यी सभासदहरूले फेसबुकमा भित्र मात्र यिनीहरूले चाहिँ उयो गरेको छ, रिजाइन गरेको छ आफ्नो आफ्नो पोस्टबाट, तर सभासदबाट रेजिग्नेसन दिनुभएको छैन। यिनीहरूले वेट गरिरहेको छ, कुनै पनि सरकार आयो भने हामीलाई टिपेर फेरि राख्छ कि भनेर। 6 जना सभासदहरूले खालि यहाँनिर रिजाइन दिनुभएको छ र अनि अनटेन्टेड सभासदहरू पनि छ त, उनीहरूको त तपाईँहरूकोमा त अनुहार देखिएन त। नबिक्ने सभासदहरू पनि चाहिँ उनीहरूको तपाईँहरूकोमा ट्याक्कै अनुहार देखेन। र पार्टी लिडरहरूले चाहिँ ए कुनै पार्टी आएर चलायो भने त हामी त ध्वंस पार्छु, तपाईँहरूको चाहिँ अब जनताले सुन्ने छैन र उकुस मुकुस भइसकेको छ। सुकुना पुल तपाईँलाई थाहा छ के? सुकुना पुलदेखिको माथि र सुकुनाभित्र भएको जिटिएच भित्र भएको जग्गा जमिन पनि तपाईँहरूले छोड्नु भएको छ। यहाँनिर हाम्रो गुल्मा राजु विष्टज्यूलाई भन्न चाहन्छु, म गुल्मा जाँदैछु, गुल्मा जिटिए भित्र पर्छ, त्यहाँनिर गुल्मामा हाम्रो रेलवे स्टेसन छ। तपाईँले सिक्किममा ट्रेन खोदेर उता पुर्याउनुमा तपाईँको कम्पनीले सहायता गर्दैछ। हामीलाई गुल्मामा रेलवे स्टेसन चाहियो नि, जङ्सन, ठुलो ट्रेन आउने गुल्मा रहेछ त। गुल्मा रेलवे स्टेसन भयो भनेदेखिको गुल्माको मान्छेहरूको आर्थिक स्थिति बढ्छ। गुल्मा जिटिए भित्र पर्छ अनि गुल्मालाई गुल्मा फरेस्ट बस्तीको व्यक्तिहरू अनित थापाज्यूकोमा पनि गएर भन्नुभएको, उहाँहरू चाहिँ जिटिए भित्र पर्छ तर भोट चाहिँ दिन्छ उता सिलिगुडीपट्टि। सिलिगुडीले कर्पोरेसन बनाएपछि गुल्मालाई पनि सिलिगुडीभित्र हाल्छ, आफ्नो जग्गा क्षेत्र लगेर जान्छ। यो कुरा हामीलाई थाहा छ के त? यस्तो कुराहरू धेरै धेरै जग्गामा यस्तै प्रकारले निरपानी भन्ने क्षेत्र पनि छ र हाम्रो रिसोर्सेस, हाम्रो जग्गा जमिन खोसेर लाँदैछ, त्यसमा ध्यान छैन त बीजेपीलाई। र तपाईँहरूले आज जुन चाहिँ प्रकारको गठबन्धन गर्नु पर्यो नि, यो expressive permission from the government of West Bengal अनि I think the Raju Bista who is becoming a king maker। तपाईँ हेर्नुहोस्, तपाईँको अगेन्स्टमा हामी होइन, तपाईँलाई ल्याउने हामी नै हो, तपाईँलाई यो पहाडी क्षेत्रमा ल्याएर एमपी बनाउने हामी नै हो, तपाईँको अगेन्स्टमा होइन। तर तपाईँको काम चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन। आज किशोर दाजुहरूको ग्रुप दिल्लीमा गएर त्यत्रो ठुलो कक्रोच जनता पार्टीको हुमेलामा पनि गएर उहाँहरूले गोर्खाल्यान्ड माग्नुभयो भने तपाईँको एक दिन पनि त्यहाँनिर दृश्य देखिएन, तपाईँको फुटफल्स एक दिन पनि देखिएन त त्यहाँनिर त। तपाईँको खालि काम हो दिल्लीको पार्लियामेन्टभित्र बसेर हाम्रो पर्मानेन्ट, चाहे मानोस् या नमानोस्, भन्नु त होस्।